पछिल्लो समयमा चाहिँ रिसानी माफ करिब 3 हप्तासम्म चाहिँ पर्दामा आएको छैन, यसको खास कारण के हो?
रिसानी माफ, रिसानी माफ, यो रिसानी माफ, यो रिसानी माफ।
3 हप्ता ग्याप भयो। 3 हप्तामा दर्शकहरूले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। अब त्यही कारणले गर्दा फेरि पनि हामी रिसानी माफलाई चाहिँ दर्शकहरूकै लागि युट्युबमा भए पनि प्रसारण गर्दैछौँ।
के हो कि तेरो पारा? यत्रो मिडिया आइरहेछ, यहीँ गरेछ, दारा देखाएको छ, बसेछ, दरा छोप्न कस्तो बेइज्जती छ भने यो।
पछिल्लो योजना के छ? रिसानी माफ चाहिँ कसरी अगाडि बढ्छ?
जसरी अगाडि पहिला बढिरहेको थियो त्यसै गरी अझ राम्रो तरिकाले दर्शकहरूलाई कसरी हामी मनोरञ्जन दिन सक्छौँ।
सेटमा यत्रो लुगा लाएर चाहिँ सुटिङ गरिसक्यौँ, तपाईँलाई विश्वास भयो नि अब आउँछ भन्ने कुरो? लु भन्नु त, फ्याँकी त भने त आउँछ आउँदैन।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, रिसानी माफ चाहिँ फेज आउट भएको छैन।
लाखौँ करोडौँ दर्शकहरूले मन पराइरहेको छ भने नआउने त कुरै हुँदैन।
अलिक पछाडि सर म छेक्यो भने
अब यो
आइलागे जै लाग्ने, कुट्न आए भाग्ने, अझ सुटिङ चाहिँ नरोक्ने भनेर हामी त लाग्यो।
ब्रह्माण्डमा तपाईँ जानुहोस्, मोमबत्ती बाल्न खोज्नुहोस्, तपाईँ राँगो बाल्न खोज्नुहोस्, तपाईँ लालटिन बाल्न खोज्नुहोस्, तपाईँ टुकी बाल्न खोज्नुहोस्, तपाईँ दूरबिनले खोज्नुहोस्, सुकुमाया र मेरो जस्तो लभ त मैले विश्व
सुकुमायालाई मनपर्छ?
मेरो होइन, सरापे हो।
सुकुमाया कतिको मनपर्छ भनेको छ। यो त अघिदेखि गरेर बस्छ सुकुमाया देखेर।
अच्छा, अब म त आइटिङ गरेको बेलामा चाहिँ कस्तो मन पराउँछ है, अनि त्यसपछि आ सोरा पो पनि भन्छ, अनि आइटिङ नगर्दा चाहिँ अनि आ एडप्ट डायग्नोस के भन्छ, हिँड्छु म त त्यस्तो।
फोकटलालले फोकटमा पायो भने त बोलेको बोले पनि गर्छ होइन। यो लुगा च्यात्यो भने एकैछिनमा यो डेनमार्कको कोपेनहेगन पुग्नुपर्छ म। यो यहाँको लुगा हो, यो गेटअप हेर्नुहोस् त, यो डेनमार्कको राजधानी कोपेनहेगनबाट ल्याएको लुगा हो।
एकदम मनदेखि खुसी छु। 3 हप्तासम्म ग्याप बस्दा चाहिँ दुःख लागेको थियो। अब हामी यहाँ भेट्दा यति राम्रो परिवार छ, हामी सबैजना एकअर्कामा एकदमै हुन्छ नि, एकदम
क्यारेक्टर गर्नुहुन्छ नि यो हाम्रो के अरे तिखे के उसँग तिखे के अरे उहाँको तपाईँको दाइ बनाइ खेल्ने पऱ्यो।
यसो गर्नु अलिक इन्टरभ्यू छोट्याउनु, यहाँ कमेराले टोकेर मार्न आएछ।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Sagun entertainment. Please like, share, subscribe गर्न नबिर्सिनुहोला। Thank you.
पछिल्लो समयमा चाहिँ रिसानी माफ करिब 3 हप्तासम्म चाहिँ पर्दामा आएको छैन, यसको खास कारण के हो?
अब कारणहरू चाहिँ अब टेलिभिजनबाटै केही समय सबै प्राय सिरियलहरू चाहिँ बन्द भइरहेको अवस्था भएर चाहिँ त्यही क्रममा रिसानी माफ पनि बन्द जस्तै भयो कान्तिपुर टिभीबाट चाहिँ, अब युट्युबबाट आउँदैछ।
पछिल्लो योजना के छ? रिसानी माफ चाहिँ कसरी अगाडि बढ्छ?
जसरी अगाडि पहिला बढिरहेको थियो त्यसै गरी अझ राम्रो तरिकाले दर्शकहरूलाई कसरी हामी मनोरञ्जन दिन सक्छौँ त्यही सोचेर अगाडि लागिरहेछौँ, हामी लागि परिरहेछौँ।
ए पक्कै पनि एकदमै राम्रो माइने रहनु भएको छ दर्शकहरूले पनि। र अहिले पछिल्लो समयमा एकदमै 3 हप्तासम्म करिब चाहिँ नआउँदाखेरि कहिले यो नआउने हो कि त, कहिले फेरि फेज आउट नै भइसक्यो त भन्ने पनि दर्शकहरूमा लागेको हुनसक्छ होइन? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
आउँछ रिसानी माफ नआउने होइन, 3 हप्ता ग्याप भयो। 3 हप्तामा दर्शकहरूले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। अब त्यही कारणले गर्दा फेरि पनि हामी रिसानी माफलाई चाहिँ दर्शकहरूकै लागि युट्युबमा भए पनि प्रसारण गर्दैछौँ। अब हजुरले माया गरिदिनु पर्यो।
अब कुर्मजीले नि भनिदिनुहोस् न एकचोटि, हामी यहाँ सुटिङमा यहाँ सेटमा यत्रो लुगा लाएर चाहिँ सुटिङ गरिसक्यौँ, तपाईँलाई विश्वास भयो नि अब आउँछ भन्ने कुरो? लु भन्नुहोस् त, फ्याँकी त भने त आउँछ आउँदैन।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, रिसानी माफ चाहिँ फेज आउट भएको छैन, आउँछ। तपाईँहरूले देखिसक्नु भएको छ जुन उहाँहरू चाहिँ सुटिङमै हुनुहुन्छ, पक्कै पनि आउँछ उहाँले भनिसक्नु भएको छ। र सुकुमायाजी हुनुहुन्छ र हामीसँग अहिले विनोद राईजी पनि आइसक्नु भएको छ।
फोकटलाल भन्नु नि यार।
फोकटलाल सही।
कसले आउँदैन भनेर भर्खर एक्सप्रेस ल्याएर त्यसको म भनेर आएको।
मन पर्छ है साथै।
हाम्रो रिसानी माफ कसले आउँदैन भनेको छ, ल भन्नुहोस्। यति धेरै लाखौँ करोडौँ दर्शकहरूले मन पराइरहेको छ भने नआउने त कुरै हुँदैन। बुझ्नु भएको छ कि छैन?
एक दिनुहोस् नि, एक दिनुहोस् ल।
अनि
त्यही त पक्कै पनि आउँछ।
तपाईँको दिनुहोस् त, हामी
अब हामी आशा गरौँ, दर्शकहरू आशा गर्नुहोस्, आउँछ रिसानी माफ।
आशा मात्रै नगर्नुहोस्, तपाईँ आशा खड्का गर्नुहोस्।
आशा खड्का
ज्यादा बेपुटा नगर्नुहोस्, राजकुमार डेपुटा नगर्नुहोस्, विनोद आउँछ भनेपछि पक्का आउँछ।
पक्का आउँछ।
र त्यही आउँछै भन्ने हिसाबले हामी सुटिङ गरिरहेछौँ।
ए कुर्मा चाहिँ अलिक पछाडि सर्नु नि यार, म छेक्यो भने।
अब हेर्नुहोस् अब हेर्नुहोस्, तपाईँ समाचारदाताहरूलाई एउटा मेरो अनुरोध।
रिसानी माफ, हाम्रो रिसानी माफ
अच्छा रिसानी माफ आउँछ,
एक आउँछ, दुई आउँछ, तिन आउँछ, आउँछ आउँछ आउँछ। ल
हालिबट्या आइलागे जाइ लाग्ने, कुट्ने भाग्ने, अझ सुटिङ चाहिँ नरोक्ने भनेर हामी त लाग्यो।
अब यो अब यो हामी
उहाँ चाहिँ सुकुमायाजीले त केही भन्दै भन्नुभएको छैन।
होइन दाइहरू बोलिरहनु भएको छ।
होइन, अब हामी धेरैजना अब पुरुष भएर एउटा महिलाबाट पनि जाओस् न, किनकि होइन एउटा महिलामा पनि एउटा शक्ति हुन्छ,
जाओस् न,
शक्ति हुन्छ,
होइन।
त्यो जुन तपाईँको क्यारेक्टर छ नि सुकुमाया, त्यो चाहिँ आफ्नो क्यारेक्टरबाट बोल्नु, तपाईँ पनि उहाँहरूले एकदमै रमाइलो गरिरहनु भएको छ है। उहाँहरूले भन्नु न केही।
बोल्नु न,
भान्जी तिमी आफ्नो भाषामा भन्ने हो त, खालि बोल्दै बोल्दैन बनाएको मान्छे देख्ने लाज मानेर बिहा गरिनु पर्यो बनाएको।
कस्तो भने क्यामेराको अगाडि मात्र बोल्छ भने वा त्यो माइकको अगाडि बोल्दैन, क्यामेरा कहाँ छ? त्यहाँ छ। ल बोल त सुकुमाया। सरापे भन्छ अहिले त सुकुमाया र सरापेको घटको लभ परेछ भने भ्यालेन्टाइन आउने उसको लागि त दिनदिन भ्यालेन्टाइन
हो त साँच्चै। ल
हो सरापे, ल भन्नुहोस्।
तपाईँले हाम्रो जस्तो लभ त तपाईँले विश्व ब्रह्माण्डमा औलो लिएर हिँड्नु भने चाल पाउनुहुन्न भने भनिसकेँ त मैले।
कति भन्नु थाकिसक्यो बाबा।
म चस्मा लाउँ।
तपाईँले विश्व ब्रह्माण्डमा तपाईँ जानुहोस्, मैनबत्ती बाल्न खोज्नुहोस्, तपाईँ राँगो बाल्न खोज्नुहोस्, तपाईँ लालटिन बाल्न खोज्नुहोस्, तपाईँ टुकी बाल्न खोज्नुहोस्, तपाईँ दूरबिनले खोज्नुहोस्, सुकुमाया र मेरो जस्तो लभ त मैले विश्व
सुकुमायालाई मनपर्छ?
मेरो होइन सरापे हो, सुकुमाया र सरापे।
सुकुमाया र सरापे त
तपाईँ भने त यादव देवकोटा
होइन, म सरापे नि हो।
मनपर्छ मलाई?
सुकुमाया कतिको मनपर्छ?
सुकुमायालाई अब सुकुमायालाई कतिको मनपर्छ भनेको छ। यो त अघिदेखि गरेर बस्छ सुकुमाया देखेर।
त्यहाँको मान्छे यहाँ आइसक्यो,
यहाँ आइसक्यो
सुकुमाया भन्नुहोस्, तपाईँले भन्नुहोस् न मलाई तपाईँको भाषामा।
तपाईँको भाषामा।
हजुर, सरापेकै भाषामा भन्नुहोस्।
मलाई सुकुमाया असाध्यै मनपर्छ, तर एउटा आर्टिस्टको रूपमा मलाई एकदमै मनपर्ने कलाकारको रूपमा सुकुमाया।
सुकुमाया भन्नुहोस् तपाईँलाई के मनपर्छ उहाँको?
मलाई नि दाइको क्यारेक्टर मनपर्छ।
सुकुमायाको रोलमा भनिदिनु पऱ्यो नि।
अच्छा अब म त आइटिङ गरेको बेलामा चाहिँ कस्तो मन पराउँछ है, अनि त्यसपछि आ सोरा पो पनि भन्छ, अनि आइटिङ नगर्दा चाहिँ अनि आ एडप्ट आइनोस् के भन्छ, हिँड्छु म त त्यस्तो।
पछाडिबाट जुगा मठाइरहनु भएको छ।
मामाको गरेर आइलो पनि।
मामाले त हाम्रो मायापुर देख्नै सक्दैन नि, के भएर चस्मा लगायो।
हजुर
अनि अब त्यही हो, अब एकदमै हाम्रो एउटा चाहिँ नि हर्षोल्लासका साथ एउटा चाहिँ म ऊ चाहिँ नि के भन्छ
फोकटलालले फोकटमा पायो भने त बोलेको बोले पनि गर्छ होइन,
एउटा खुसीको माहौल पनि भइरहेछ नि धेरै पछि रिसानीमा।
आज हामीलाई धेरै खुसी लागेको छ।
त्यही हो, एउटा चाहिँ हामी हप्तामा एकचोटि भेट्छौँ। अब हुन त हामी पहिला चाहिँ सुटिङ 2 दिन गर्थ्यौँ र 2 दिन आउँदाखेरि चाहिँ हामी सुटिङ नभएको पनि पिकनिक आए जस्तो लाग्ने कि, अनि त्यो सुटिङ चाहिँ कहिले होला जस्तो फिल हुने कि, तर यो 3 हप्ता चाहिँ निसासिया जस्तै फिल भइरहेको कि।
यहाँ हामीले तपाईँलाई सबैलाई देख्यौँ, तर नरसिंह बाजेलाई देखेनौँ नि।
उहाँ अहिले हनीमुन, ए सरी हनीमुन कहाँ जानुभयो? होइन होइन अस्ट्रेलिया, उहाँको अस्ट्रेलियामा जानुभएको छ। अस्ट्रेलियामा चाहिँ उहाँको नाति कि नातिनी भएको छ, नाति जन्मिनु भएको छ, त्यसैको लागि चाहिँ उहाँ जानुभएको।
गोपीनाथ बाजे।
गोपीनाथ बाजे चाहिँ अहिले धेरैमा बिजी हुनुहुन्छ होइन, उहाँ अहिले महोत्सवहरूमा पनि व्यस्त हुनुहुन्छ, अब लगत्तै उहाँ पनि
आशाजीले चाहिँ लगातार रूपमा जस तपाईँले छोड्नु भएको छैन है यो सिरियलमा।
होइन, यो आशा बहिनीकै हो नि त।
यो सिरियल मात्र होइन, यो टिममा म फेरि बिचमा प्याक्क बोल्ने बानी त होइन, तर पनि म अब 10 एपिसोडदेखि रिसानी माफमा जोडेँ। यो परिवार भनेको अगाडिदेखि परिवार हो, म अहिले बिचमा मात्र आएँ, तर यो परिवार
तपाईँ त हुन्छ भने त म त नआउने कुरै भएन भन्ने
हो।
होइन, उहाँको पनि सुन्न मात्रै बढ्यो, एक त एकै त हो।
सरापे हाँसिरहनु भएको छ।
म चाहिँ अलिक कतिमा आइपुगेँ, म त 5-50 पैसा आइपुगेँ म त।
होइन,
तर एउटा कुरा भन्नुभयो है बिचमा, उहाँलाई सुरुदेखि नै अनियर नहुँदादेखि नै उहाँलाई समेटिएको, तर उहाँ चाहिँ अब
मेरो कार्य व्यस्तताले भनौँ न, म अहिले बिजी मान्छे,
मन समर्थन गर्नु,
मन समर्थन गरेँ, तर बिचमा 50 पैसा त थेग्न सकिनँ नि
मलाई। एकदम जाडो भएको छ, टोपी छोड्नु भएको छैन।
हो
होइन, मलाई तपाईँ जस्तै तालो हुन मन लाग्यो कि, कपाल गुम्स्याएर कपाल फुतफुतै, कपाल गुम्स्याएर कपाल फुतफुतै खसीको त्यो भुत्ला निकाले जस्तो निकालेर चिल्लो गरेर हिँड्न मन लाग्यो। त्यही भएर यो छोपा छोपै गर्नु मन लागेको छ। केही समय पछाडि तपाईँको रूपमा मलाई देख्न पाउनुहुन्छ।
बिस्तारै कपाल झर्दैछ।
कहाँ अहिले खोल्यो भने त तपाईँले डाँडो लिने भने त फकफकै खसी आउँछ नि त, खुलाउनु भने त यसरी खरात खरात पार्नु भने त सिधै जान्छ मेरो त।
भ्याइयो त।
यो फेरि तपाईँको जुन लुगा च्यात्यो भने फेरि उतै जानुहुन्छ तपाईँको जुन बाहिर?
कहाँ यो लुगा च्यात्यो भने त एकैछिनमा यो डेनमार्कको कोपेनहेगन पुग्नुपर्छ म। यो यहाँको लुगा हो, यो गेटअप हेर्नुहोस् त, यो डेनमार्कको राजधानी कोपेनहेगनबाट ल्याएको लुगा हो यो ड्रेस।
यो हाफ
कोपेनहेगन
प्यान्ट यो जुत्ता चाहिँ कहाँको रहेछ?
कोपेनहेगन भन्ने ठाउँमा ल्याएको हो, यो पनि कोपेनहेगनकै हो।
चाहन्छु नै छैन। हामी लगभग रिसानी माफ भनेको कला यो ड्रेस पनि म भनिदिइहालौँ होइन,
भक्तपुरबाट
हो,
यो भक्तपुर होइन सिङ्गापुर भन्नु खोजेँ, पुर त पुरै भक्तपुर। त्यहाँबाट चाहिँ हामीले एउटा डिजाइनर, टप डिजाइनरलाई होइन हाकुकाजी भन्नेलाई
तपाईँको टोपी दुईजनाको त एउटै, उहाँको चाहिँ अगाडि एउटा सिरपेच जस्तो छ।
अनि हामी चाहिँ एउटा जाट भाइ, त्यही भएर जाट भाइ भयो।
धेरै गफ हाल्यो सोल्टीले, मैले त्यही भएर टोपी नै खोल्ने भने आएको। यस्तो गफ हाल्यो कुर्लो ओ भने आएको। एउटा चाइनाको लाउँछ के अरे कुन ठाउँ भन्छ,
चाइनाको त त्यो तातो पानी त हो नि।
भारतको रक्सोल भन्दा पारिपट्टि भन।
अरू केही प्रश्न?
यो अनि उहाँ जस्तै आशाजीलाई उहाँ हिरोइनतिर काम गर्न प्रस्ताव आउँदैन, तपाईँहरूलाई गाह्रो पर्दैन के छ?
तपाईँ कन्फ्युज किन हुनुभएको? आशाजी अहिले पनि हिरोनी हो, उहाँलाई कसले हिरोनी होइन भन्छ?
चलचित्र क्षेत्रमा भन्न खोजेको मैले, चलचित्र क्षेत्रमा
हजुर होइन, चल्ने चित्रै त हो नि यो।
ठुलो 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 पर्दाको होइन, सिनेमा स्कोपको कुरा गर्नुभयो होला। बिचमा फेरि मैले ट्वाक्क बोल्ने मेरो बानी होला
यहाँ नै
तपाईँ मान्छे बिचमै निस्किने क्या।
होइन।
यहीँ तपाईँहरूलाई सँगै उहाँले माया बढी देखाइरहनु भएको छ होइन?
हो होइन, उहाँलाई नआएको होइन अफर होइन, ठुलो ठुलो र चलेको ब्यानरबाट पनि आइरहेको हो। अनि त्यो बेला उहाँले चाहिँ किनभनेदेखि यहाँ भनेको हरेक हप्ता सुटिङ गर्नुपर्छ यो सिरियल, त्यहाँ भनेको तपाईँको लगभग 1 महिना 25 दिन यिनीहरूमा टाइम दिनुपर्छ फुल्ली होइन। त्यो टाइम दिँदाखेरि यता फेरि हुने, अनि त्यो भएको कारणले गर्दाखेरि पनि अलिअलि
होइन त्यो यसो गर्नु अलिक इन्टरभ्यू छोट्याउनु, यहाँ कमेराले टोकेर मार्न आँट्छ
हामीलाई के छ नि क्यामेरा तल डाउन जाउँ
हो भने अहिले फेरि खास के छ अब यो आशा बहिनीको कुरा टुङ्ग्याउन, आशा बहिनीको कुरा टुङ्ग्याउन लौडा नगर नि यार।
उहाँ त फेरि एकदम ग्ल्यामरस हो नि।
हो। अनि उहाँको
होइन, आशा बहिनीको भनाइ चाहिँ मेन के पनि हो भने नि, अब त्यो फिल्ममा खेल्न गयो भने चाहिँ या ड्यास ढुस हुन्छ नि त, उहाँलाई कलह झगडा तपाईँको त्यो के भन्छ क्रोधी मन नपर्ने क्या, झगडा मन नपर्ने भएर हाँस्य विधा चाहनु भएको।
यो शान्त ठाउँमा यस्ता शान्त ठाउँमा यस्ता ह्यान्डसम ह्यान्डसम मान्छे भएपछि छोड्न सक्नु भएको
उहाँ जहिले पनि हाँसिरहन चाहनु, एकदम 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 त्यो डल्ला भड्का ह्यान्डसमहरू
तपाईँले यस्तो इन्टरभ्यू कतै देख्नु भएको छ? सोधे एकजना तर उहाँको कुरो के थाहा छ? थाहा छैन हामीलाई त देख्यो।
थाहा छैन।
आशा दिदी किन आज एकदम सेन्टी देखिरहनु भएको छ? खास कारण के हो?
होइन होइन होइन, म खुसी छु, एकदम मनदेखि खुसी छु।
केही समस्या हो?
3 हप्तासम्म ग्याप बस्दा चाहिँ दुःख लागेको थियो। अब हामी यहाँ भेट्दा यति राम्रो परिवार छ, हामी सबैजना एकअर्कामा एकदमै हुन्छ नि, एकदम नजिक हुन्छौँ।
क्लोज क्लोज
तर जब सुटिङ सक्यो 3 हप्तासम्म को कहाँ छ केही थाहा भएन, मलाई एकदम दुःख लाग्यो क्या। ओ my God, कलाकारको लाइफ चाहिँ के हो त यस्तो? सुटिङ हुँदासम्म सबैजना हुन्छ नि, एकअर्का बिना त बाँच्नै नसक्ने जस्तो होइन। ऊ घ्याम्पु होइन, मेरो दादा होइन, दाइ, ए सबैजना के मेरो घ्याम्पु, मेरो
घ्याम्पु
उहाँले मायाले भन्नुहुन्छ
एकदम मेरो घ्याम्पु हो होइन, अनि मेरो सरापु दादा अनि मामा होइन
उहाँले सरापु भनेपछि मलाई भित्रैदेखि एकदम भावनाहरू तरङ्गित भएर आउने फेरि।
छत्ता फुल्लो भएर।
सरापु त भन्नै नहुने मलाई त।
हो,
अहिले धेरै ठाउँमा कमेन्ट पनि सरापु आइरहेछ, टिकटकमा पनि युट्युबमा पनि होइन, सरापे त छँदै थियो।
दाइ भयो
चस्मा छ।
अब
चस्मा त कोपेनहेगनको भनिरहेको थिएँ त म।
औँठी चाहिँ कहाँको रहेछ? तपाईँ लुकाउनु भयो औँठी अघिदेखि नै।
हङकङको सुनको जुरा सिङ्गापुरे सारी भने त हङकङको सुन हो नि यो।
कोपेनहेगनमा पुगेन यो?
यो हङकङ हुँदै उता कोपेनहेगन घुमेर आउँदाखेरि हङकङमा लिएँ।
तपाईँहरू अब लगभग हाम्रो आज रिसानी माफको सुटिङमा लगभग 25-30वटा अनलाइन आउनु भएको छ होइन, 25-30वटा आएको
उहाँहरूले पठाएको पनि हुँदैन।
ए सरी 3टा पो रहेछ।
हाम्रो घ्याम्पे सेवा युट्युब च्यानल पनि हुनुहुन्छ।
एकदमै हाम्रो मिलिजुली पनि छ, अरू सबैजना
अनि
क्यानाडा नेपाल।
उनीहरू पनि क्यानाडा नेपाल छ।
जस्तै हाम्रो आशा दिदीले अर्को क्यारेक्टर गर्नुहुन्छ नि, जो हाम्रो के अरे तिखे के उसँग
हजुर।
तिखे क्यारेक्टर
तिखे के अरे उहाँको तपाईँको दाइ बनाइ खेल्ने अरे
बिर्खे, हाम्रो
बिर्खे, बिर्खे एउटा अभिनय गरिदिनु न, बिर्खे सम्झेर सरापे दाइलाई
बिर्खेको उहाँले गर्ने ए बिर्खे सबै त बिर्खेको क्यारेक्टर गर्ने
ए अहिले चाहिँ वास्तवमा म त एकदम ठुलो स्वरले बोल्न सक्ने अवस्थामा छैन।
बिस्तारै बोल्दिनु न।
अब के भन्नु?
दारा देखाइदिनु त बिर्खेर त।
थोरै थोरै
किन आओस् न,
जे पाइँदै भन्छ पालि भने भयो नि।
ल उहाँले गर्नुहुन्छ ल।
ल
ओइ दारे, के हो के तेरो पारा? यत्रो मिडिया आइरहेछ, यहीँ गरेछ, दारा देखाएको छ, बसेछ, दारा छोप्न तँ बेइज्जती छ भने यो भयो त, छोप्न भनेर मानिहाल्छ फेरि।
त्यही त दारा कि डोजर हो त्यो।
ल गीत गाइदिनु एउटा।
हो,
सर्वप्रथम त अहिले नै भयो, अब अन्त्य गर्न पर्यो।
गीत गीत गाएर अन्त्य
अन्त गीत गाएर अन्त गरिदिनु।
अब हामी रैसीलाई पार्टी गर्ने।
रिसानी माफ, रिसानी माफ, ए रिसानी
हो।
रिसानी याउ याउ
माफ, यो रिसानी माफ, यो रिसानी माफ।
यो खाले गीत
आशाजीले गीत गाउनु भएन नि, किन?
आशाजी एउटा गीत गाइदिनु।
गाइदिनुहुन्छ उहाँले।
सँगै सबैले एकमुष्ट रूपमा गाइदिनु न, पुरा रिसानी माफको गीतै चाहियो।
गाउनु भयो नि। सबै दाजुभाइको अगाडि मेरो स्वर त हराइहाल्छ नि, त्यही भएर म रियाक्सन दिइरहेको थिएँ त।
हामी त्यो पछाडिबाट तपाईँको ब्याकग्राउन्डमा कोरसको रूपमा
ल,
के छ हाम्रो सुरु?
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, भ्रष्ट ठाले नाइकेहरूको कपट गर्छौँ भङ्ग, कुरीति र प्रकृतिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उकेलेर फाल्छौँ, चस्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा, हजुर रिसानीमा।